नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मोरङको लेटाङमा मृत फेला परेकी 12 वर्षीय अंशु गौतमको बलात्कारपछि हत्या भएको पुष्टि। हत्या आरोपमा छिमेकी 58 वर्षीय पदमबहादुर अधिकारी पक्राउ। हेटौँडा बजारको मुख्य सडक विस्तार कार्य तत्कालका लागि स्थगित। विस्थापित परिवारको आवास व्यवस्थापनमा हेटौँडा उपमहानगरले सहजीकरण गर्ने। मधेसका नवनियुक्त मुख्यमन्त्री कृष्णप्रसाद यादव सरकारद्वारा एमाले नेतृत्व सरकारले गरेका सबै निर्णयहरू बदर। सर्वोच्चको परमादेशपछि पनि विभिन्न नियुक्ति गरेको आरोप। र जिल्ला सुरक्षा समितिको टोलीद्वारा रूपन्देहीका मतदान केन्द्र तथा मतदान स्थलहरूको अनुगमन, मतदान केन्द्रमा भएका कमी कमजोरी सुधार गर्ने योजना। आजको प्रदेश समाचार सुरु गरौं मोरङकी 12 वर्षीय अंशु गौतमको छिमेकीबाटै हत्या भएको सम्बन्धी समाचारबाट। मोरङको लेटाङ नगरपालिका 2 मा क्षतविक्षत अवस्थामा मृत फेला परेकी 12 वर्षीय अंशु गौतमको बलात्कारपछि हत्या भएको प्रहरी अनुसन्धानमा देखिएको छ। उनको हत्या आरोपमा 58 वर्षीय पदमबहादुर अधिकारी पक्राउ परेका छन्। छिमेकीबाटै भएको यो विभत्स हत्या अनुसन्धानमा प्रहरीले प्राप्त गरेको सफलताले अंशु प्रकरण निर्मला पन्त प्रकरण हुनबाट त बच्यो, तर समाजमा बढेको विकृत मानसिकताले हरेक नेपालीलाई झस्काइदिएको छ।
हाम्रो समाजमा छिमेकीलाई आफन्तभन्दा नजिकको साइनो मानिन्छ। विपदमा सबैभन्दा पहिले आइपुग्ने नै छिमेकी हुन् भन्ने विश्वास सदियौंदेखि चलिआएको छ। तर मोरङको लेटान नगरपालिका 2 मा भएको एउटा जघन्य अपराधले यो सामाजिक विश्वासको धरातल मात्र हल्लाएको छैन, एउटी 12 वर्षीय अबोध बालिकाको सपनालाई समेत सदाका लागि निमोठी दिएको छ। घटना 2082 असोज 21 गतेको हो। दशैंको माहौल भर्खर सकिएको थियो। लेटाङकी 12 वर्षीय अंशु गौतम अचानक घरबाट हराइन्। परिवारले छोरी फर्कने आश मारेका थिएनन्। अन्तत हराएको 17 दिनपछि कार्तिक 7 गते बेलबारी चिसाङ सामुदायिक वनको झाडीभित्र बालिकाको शरीर क्षत विक्षत अवस्थामा फेला पर्यो। जंगलमा भेटिएका चप्पल, घडी र कपडाका टुक्राहरूले आमा बुबाको मन मात्र होइन, सिङ्गो समाजको सातो उडायो। यो घटनाको प्रकृति यति विभत्स र जटिल थियो कि सुरुवाती चरणमा कतिपयले यसलाई कञ्चनपुरकी निर्मला पन्तको घटनासँग दाज्न थालेका थिए। अपराधीको कुनै सुराग थिएन, प्रमाणहरू जंगलको झाडीमा बिलाइसकेका थिए। प्रहरीका लागि यो एउटा ब्लाइन्ड केस थियो। तर न्याय मर्न दिनु हुँदैन भन्ने सङ्कल्पका साथ केन्द्रीय अनुसन्धान ब्युरो CIB, Koshi प्रदेश प्रहरी र मोरङ प्रहरीको संयुक्त टोलीले अनुसन्धानलाई निरन्तरता दियो। करिब 300 जना भन्दा बढी मानिससँगको सोधपुछ र 2 महिनाको अथक प्राविधिक विश्लेषणपछि अन्तत प्रहरी अपराधी पत्ता लगाउन सफल भएको छ। समाजलाई स्तब्ध बनाउने तथ्य त्यति बेला खुल्यो जब हत्यारा टाढाको नभई घर नजिकै बस्ने 58 वर्षीय छिमेकी पदम बहादुर अधिकारी भएको पुष्टि भयो। बाजे समान उमेरका व्यक्ति जसलाई बालिकाले विश्वास गरिन्, उनैले विभिन्न प्रलोभन देखाएर गाउँबाट 4-5 किलोमिटर टाढा जंगलमा पुर्याए। शारीरिक सम्बन्धको प्रस्ताव अस्वीकार गरेपछि करणी मात्र गरेनन्, त्यही घाँटी थिचेर हत्या गरे अनि मृत बालिकाको घाँटी रेटेर शव टुक्रा टुक्रा बनाए। यो केवल शरीरको हत्या मात्र थिएन, यो त एउटा बालिकाले समाज र आफन्तमाथि गर्ने विश्वासको समेत क्रूर हत्या थियो। 17 दिनपछि शव भेटिएको र 2 महिनापछि अभियुक्त पक्राउ परेको यो घटनाले अन्तत प्रहरीले निष्पक्ष अनुसन्धान गर्न पायो भने जस्तोसुकै घटनाको तथ्य पत्ता लगाउन सक्छ भन्ने सन्देश स्थापित भएको छ। पीडित परिवारको पीडामा थोरै भए पनि मलम लगाउने काम प्रहरीको यो अनुसन्धानले गरेको छ। अपराधी जतिसुकै चलाक भए पनि कानुनको लामो हातबाट उम्कन सक्दैन भन्ने सन्देश यस अनुसन्धानले दिएको छ। तर यो घटनाले हाम्रो समाजमा बालबालिकाको सुरक्षा र अभिभावकीय निगरानीमा गम्भीर प्रश्न भने खडा गरिदिएको छ। छिमेकी र चिनजानकै मानिसबाट बालबालिका असुरक्षित बन्दै गएको यो डरलाग्दो चित्रले हरेक नागरिकलाई झकझकाएको छ। अंशु गौतमको हत्या प्रकरणले कानुनी रूपमा किनारा पाए पनि सामाजिक रूपमा एउटा गहिरो घाउ छाडेर गएको छ। आखिर विश्वास कसको गर्ने? पदम बहादुर जस्ता ब्वाँसो प्रवृत्ति भएका मानिसहरू समाजको भद्र आवरणमा लुकिरहँदा अभिभावकहरूले आफ्ना बालबालिकालाई कति बेला, कहाँ र कोसँग सुरक्षित महसुस गराउने? यो घटना न्याय प्राप्तिको एउटा सफल उदाहरण त बन्यो, तर सावधानी र सचेतनाको ठूलो पाठ पनि सिकाएर गएको छ।
अब हेटौडामा बजार विस्तार तत्कालका लागि स्थगित गरिएको समाचार। सडक डिभिजन हेटौडाले बजारको मुख्य सडक विस्तार कार्य तत्कालका लागि स्थगित गरेको छ। हेटौडा उपमहानगरभित्र पर्ने राष्ट्रिय लोकमार्गहरूको सडक सीमा संरक्षण कार्यक्रम 2082लाई सर्वोच्च अदालतको उत्प्रेषण आदेशका कारण स्थगित गरिएको सडक डिभिजन प्रमुख गुरुप्रसाद अधिकारीले जानकारी दिए। सडक डिभिजनले शनिबार एकै दिन करिब 500 वटा घर भत्काएको थियो। भत्काइएको घरबाट सामान निकाल्न 2 दिनको समय दिइएको उनले बताए। त्यस्तै सडक विस्तारका क्रममा विस्थापित भएका परिवारलाई हेटौडा उपमहानगरले आवास व्यवस्थापनका लागि सहजीकरण गर्ने भएको छ। उपमहानगरपालिका कार्यालयको आज आइतबार बिहान बसेको 76औं कार्यपालिका बैठकले प्रभावित परिवारलाई आवास व्यवस्थाका लागि सहजीकरण र समन्वय गर्ने निर्णय गरेको हो। सडक डिभिजन कार्यालय हेटौडाले शनिबार बिहानबाट पूर्व पश्चिम राजमार्ग र त्रिभुवन राजपथको सडक सीमाको केन्द्र रेखादेखि 25-25 गजभित्र यसअघि नै रेखाङ्कन गरिएका घर टहरा र संरचनाहरू भत्काएको छ। कार्यालयले करिब 500 घर टहरा तथा संरचनाको सटर, झ्यालढोका तथा भवनका भित्ता छेदविच्छेद बनाएको छ। मुख्य बजार क्षेत्रका घर टहरा र संरचनाहरू भग्नावशेष बनेपछि उपमहानगर कार्यपालिका बैठकले विस्तारबाट प्रभावित भई जग्गाको अंश नरहने तथा अन्यत्र घर जग्गा नभएका घरधनीहरूको वडा कार्यालय मार्फत विवरण सङ्कलन गरी मालपोत कार्यालयबाट विवरण जाँच गराई घरवारविहीनलाई आवास व्यवस्थापन गर्न सहजीकरण र समन्वय गर्ने निर्णय गरेको हो। त्यस्तै प्रभावित घरधनीहरूको घर निर्माण गर्न लाग्ने खर्च व्यवस्थापनका लागि सहुलियतपूर्ण ब्याजदरमा निश्चित समयसम्मका लागि ऋण उपलब्ध गराउन अर्थ मन्त्रालय मार्फत राष्ट्र ब्याङ्कलाई अनुरोध गर्ने पनि निर्णय भएको छ। बजार क्षेत्र भएर जाने त्रिभुवन राजपथलाई पर्यटकीय राजमार्गको रूपमा सञ्चालन गर्न नगरसभा मार्फत संघीय सरकारलाई अनुरोध गर्ने निर्णय उपमहानगरपालिकाले गरेको छ। महेन्द्र राजमार्गको रातो माटेदेखि बुद्धचोक हुँदै राप्ती पुलसम्म र त्रिभुवन राजपथको बुद्धचोकदेखि सामरी पुलसम्मको 8.5 किलोमिटर सडक विस्तार हुँदैछ। सडक डिभिजनले 531वटा निर्मित घर, टहरा तथा अन्य संरचना भत्काउनु पर्ने जनाएको छ। सडकको केन्द्रबिन्दुबाट 25-25 जगभित्र सडकको दायाँतर्फ र 234वटा र बायाँतर्फ 297वटा घर, टहरा र संरचना भत्काउनु पर्ने सडक डिभिजनले जनाएको छ। विश्रामपछि स्वागत छ। अब मधेसमा नवगठित सरकारले विभिन्न निर्णय गरेको समाचार। नवगठित मधेस प्रदेश सरकारले यसअघिका संविधानको धारा 103 बमोजिम गठित नेकपा एमाले नेतृत्वको सरकारले गरेका सबै निर्णयहरू बदर गरेको छ। आइतबार बसेको मधेस सरकारको मन्त्री परिषद बैठकले गत कार्तिक 23 गतेदेखि मङ्सिर 17 गतेसम्मका लागि तत्कालीन क्याबिनेटबाट भएको सम्पूर्ण निर्णयहरू बदर गर्ने निर्णय गरेको हो। यादवले विभिन्न महत्वपूर्ण निर्णयहरू गरेका थिए। गत 15 मङ्सिरमा सर्वोच्च अदालतको परमादेश पश्चात पनि उनले विभिन्न नियुक्ति तथा कर्मचारी सरुवाका निर्णयहरू गरेका थिए। यसअघि आजै मधेस प्रदेशका नवनियुक्त मुख्यमन्त्री कृष्णप्रसाद यादवले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका थिए। उनलाई प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णले शपथ गराएका हुन्। शपथ ग्रहणपछि यादवले यही 24 गते प्रदेश सभाबाट विश्वासको मत लिने बताएका छन्। आज बसेको सत्तापक्षीय सात दलीय गठबन्धनले 3 दिनपछि नै विश्वासको मत लिने निर्णय गरेको हो।
यही मङ्सिर 19 गते नेपाली काङ्ग्रेसबाट मुख्यमन्त्री नियुक्त भएका यादवले आजै मन्त्रीमण्डल गठन पनि गरेका छन्। यादवले 3 जना मन्त्री नियुक्त गरेका छन्। मुख्यमन्त्री यादवले नेपाली काङ्ग्रेसका जङ्गीलाल राय, जनमतका महेश प्रसाद यादव र नेकपा एकीकृत समाजवादीका कनिष पटेललाई मन्त्री नियुक्त गरेका हुन्। जनमतका महेश प्रसाद यादवले अर्थ मन्त्रालयको जिम्मेवारी पाएका छन्। काङ्ग्रेसका जङ्गीलाल राय र नेकपा एकीकृत समाजवादीका कनिष पटेलको मन्त्रालय भने तोकिएको छैन। काङ्ग्रेस प्रदेशसभा संसदीय दलका नेता यादव एमाले बाहेकका 7 दलका 77 सांसदको समर्थनमा संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्त भएका हुन्। ठूलो दलको हैसियतमा गएको कार्तिक 24 गते अनपेक्षित रूपमा मुख्यमन्त्री नियुक्त भएका एमालेका सरोज यादवलाई सर्वोच्चले प्रदेशसभामा बहुमत सिद्ध गर्न भनेपछि उनी पदमुक्त भएका थिए। बर्दिवासको एक होटलमा मुख्यमन्त्री नियुक्त भएपछि यादव आलोचित बनेका थिए। अब रूपन्देहीका विभिन्न मतदान केन्द्रको अनुगमन गरिएको प्रसंग। रूपन्देहीको मर्चवार क्षेत्रका विभिन्न मतदान केन्द्र तथा मतदान स्थलहरूको अनुगमन गरिएको छ। सम्मरीमाई र मर्चवारीमाई गाउँपालिकामा 12-13वटा मतदान स्थलहरूको अनुगमन गरिएको रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी मातृका आचार्यले बताए। मतदान स्थल र मतदान केन्द्रको स्थिति, अवस्था, त्यसको केन्द्र र त्यहाँ कसरी व्यवस्थित तरिकाले मतदान सम्पन्न गर्न सकिन्छ भन्ने मुख्य उद्देश्यले अनुगमन गरिएको उनले बताए। अनुगमनपछि मतदान केन्द्रको सुधार गर्नुपर्ने अवस्था भए सुधार पनि गर्न सकिने टोलीले जनाएको छ। फागुन 21मा घोषणा भएको प्रतिनिधि सभाको निर्वाचनको सन्दर्भमा जिल्लाका विभिन्न मतदान स्थल र मतदान केन्द्रहरूको अनुगमन गर्ने, त्यहाँ केही कमी कमजोरी भए सुधार गर्न लगाउने, निर्वाचनको वातावरण तयार गर्ने र जिल्लामा स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण निर्वाचन गराउन अनुगमन गरेको जिल्ला सुरक्षा समितिको
फागुनमा घोषणा भएको प्रतिनिधि सभाको निर्वाचनको सन्दर्भमा अनि जिल्लाका विभिन्न मतदान स्थलहरूको र मतदान केन्द्रहरूको चाहिँ अनुगमन गर्ने, त्यहाँ केही कमी कमजोरी छन् भने त्यसलाई सुधार गर्न लगाउने, निर्वाचनको वातावरण तयार गर्ने र जिल्लामा चाहिँ होइन स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण चाहिँ निर्वाचन गराउनको लागि चाहिँ जिल्ला सुरक्षा समितिका सबै सुरक्षा निकायका प्रमुख लगायत प्रमुख जिल्ला अधिकारी लगायतको टोलीले हामीले आज समरीमाईको र उसको गरेर 12-13 वटा चाहिँ निर्वाचनको मतदान स्थलहरूको अनुगमन गरेका छौँ।
जिल्ला निर्वाचन कार्यालय, स्थानीय तह र सम्बन्धित विद्यालयसँग समेत समन्वय गरेर व्यवस्थित गर्ने उद्देश्यले नै अनुगमन कार्यक्रम गरिएको आचार्यले जानकारी दिए। अनुगमनलाई अभियानको रूपमा जिल्लाभरि लैजाने जिल्ला सुरक्षा समितिले जनाएको छ। यसअघि टोलीले तिलोत्तमा नगरपालिका, बुटवल उपमहानगरपालिका लगायतका स्थानमा अनुगमन गरेको हो। आगामी दिनमा अन्य योजना बनाएर जिल्लाका अन्य पालिकाहरू, महत्त्वपूर्ण ठाउँहरू र अलिकति संवेदनशील मतदान स्थलहरूको निरीक्षण गरिने समितिको भनाइ छ। अब आम जनता पार्टीले आज रौतहटमा क्षेत्रीय भेला सभा गरेको समाचार। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले ठूला दलका नेताहरूले युवाहरूको मनोभावना नबुझेका कारण जेनजी आन्दोलन भएको बताएका छन्। आज रौतहटमा आयोजित पार्टीको निर्वाचन क्षेत्रीय भेलालाई सम्बोधन गर्दै अध्यक्ष शाहले विगतका सरकारले जेनजी पुस्ताको भावना समेट्ने गरी काम नगरेको भन्दै जेनजी पुस्ता आन्दोलित भएको दावी गरे। उनले 23 गतेको आन्दोलनमा सरकारले निर्ममपूर्वक विद्यार्थीको हत्या गरेको भन्दै निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही हुनुपर्ने माग गरे।
यदि तपाईँ अपराधै नै भन्ने हो भने हत्याभन्दा ठुलो अपराध तोडफोड होइन। तपाईँ तोडफोड गर्ने माथि मुद्दा चलाउने और हत्यारालाई कारवाही गर्न कथित आयोगको बहाना बनाउने। यदि आयोग बनेको छ भने त्यो आयोग हत्याराको पनि छानबिन गर्छ भने जेनजीको पनि गल्तीको छानबिन गर्छ। तर आज जेनजीहरूमाथि फटाफट मुद्दा लगाउने, जेल पठाउने, भागदौड मचाउने, दूर बेहाल बनाउने, तिनीहरूको बेहालत बनाउने र ठुलो नेताहरूको सेवामा जो समर्पित छ हामीलाई स्वीकार्य छैन।
कार्यक्रममा वरिष्ठ पत्रकार तथा प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलाले आफूले पनि जेनजी उमेर हुँदा लोकतन्त्रका लागि विद्रोह गरेको बताए। उनले अहिले पनि जेनजीको माग अनुसार आफूले बहस गर्दै आएको दावी गरे। अध्यक्ष धमलाले अहिलेसम्म आफू कुनै पार्टीको सदस्य नभएको भन्दै पत्रकारिताको माध्यमबाट हरेक सरकारलाई खबरदारी गर्दै आएको बताए। उनले जेनजी पुस्ताको मुद्दा सबै दलको साझा मुद्दा कायम गर्ने माग गरे।
गर्ने। आज म ऋषि धमला तपाईहरुको बीचमा किन आएँ? म पत्रकार हुँ, अहिलेसम्म कुनै पनि पोलिटिकल पार्टीको सदस्य होइन, छैन। तर यो देशको हरेक परिवर्तनमा, यो देशको हरेक परिवर्तनमा 46 सालको जनआन्दोलनमा ऋषि धमला 14 वर्षको जेनजीको रूपमा आन्दोलनमा सहभागी भएको पुस्ता हो। 46 सालको जनआन्दोलनमा 7 दिन म जेलमा बसेको मान्छे हो। मैले धेरै पत्रकारिताको माध्यमबाट देशको परिवर्तनलाई मैले भूमिका खेलेँ। म धेरै किसिमको राजनीतिक पत्रकारितामा आफूलाई निपुण भन्छु। म तपाईँहरूको माया जनतासँग, भुइँ मान्छेसँग जोडिएको मान्छे हो ऋषि धमला।
क्षेत्रीय भेला सभामा जिल्लाका सयौं कार्यकर्ता गाउँ गाउँबाट भेला भएका थिए। विश्रामपछि स्वागत छ। अब जसपा नेपालले देशभर विरोध प्रदर्शन गरेको समाचार। जनता समाजवादी पार्टी नेपालले देशभरिकै जिल्ला प्रशासन कार्यालय अगाडि शान्तिपूर्ण धरना तथा विरोध प्रदर्शन गरेको छ। 28 बुँदे माग सम्बोधनको लागि सरकारलाई दबाव दिन प्लेकार्ड र ब्यानरसहित जसपा नेपालले देशव्यापी रूपमा प्रशासन कार्यालय अगाडि आज शान्तिपूर्ण धरना एवं विरोध प्रदर्शन गरेको हो। जसपा नेपालको पूर्व घोषित आन्दोलनको कार्यक्रम अनुसार 3 दिनदेखि लगातार देशव्यापी रूपमा जिल्ला प्रशासन कार्यालय अगाडि शान्तिपूर्ण विरोध प्रदर्शन एवं धरना दिँदै आएको छ। यसअघि जसपा नेपालले 28 बुँदे माग सार्वजनिक गर्दै त्यसको शीघ्र कार्यान्वयनको लागि प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइसकेको छ। जसपा नेपालले रूपन्देहीको भैरहवामा धरना कार्यक्रम गरेको छ। आइतबार पार्टीको जिल्ला समिति रूपन्देहीले जिल्ला प्रशासन कार्यालयको गेट अगाडि धरना दिएको हो। पूर्व निर्धारित आन्दोलनका कार्यक्रम अन्तर्गत आइतबार 1 घण्टा शान्तिपूर्ण धरना कार्यक्रम गरिएको जसपा नेपाल रूपन्देहीका अध्यक्ष सियाराम यादवले बताए। धरनामा पार्टीका केन्द्रीय सदस्यहरू कैलाश गुरुङ, रिता यादव, नीलम यादव, लुम्बिनी प्रदेश अध्यक्ष राम अवतार यादव, उपाध्यक्ष मोहम्मद असलम खान, कोषाध्यक्ष बच्चुलाल केवट, जिल्ला सचिव विष्णु अधिकारी, प्रदेश जिल्ला र पालिका समितिका पदाधिकारी सदस्यहरू लगायतको सहभागिता थियो। धरनामा सहभागी नेता कार्यकर्ताहरूले 28 बुँदे माग पूरा गर, मलखादको व्यवस्था गर, स्थानीय तहलाई प्रादेशिक क्षेत्राधिकारभित्र कायम गर लगायत नारा लेखिएका प्लेकार्ड बोकेका थिए। त्यस्तै कपिलवस्तुमा पनि जसपाका नेता तथा कार्यकर्ताहरूले विरोध प्रदर्शन गरेका छन्। विरोध प्रदर्शनमा जनता समाजवादी पार्टी नेपालका जिल्ला अध्यक्ष शैलेन्द्र यादव, कपिलवस्तु नगरपालिकाका नगर प्रमुख सुदीप पौडेल, कपिलवस्तु नगरपालिका 1 का वडा अध्यक्ष जाहिदा खान लगायतको सहभागिता रहेको थियो। अन्त्यमा भोजपुरमा स्वास्थ्य शिविरबाट स्थानीयले लाभ लिएको समाचार। भोजपुरको विकट मानिने टेम्के मैयौंका स्थानीयले स्वास्थ्य शिविरबाट लाभ लिएका छन्। आफ्नै ठाउँमा विशेषज्ञ डाक्टर सहितको टोलीले निशुल्क स्वास्थ्य सेवा दिएपछि स्थानीय खुसी भएका छन्। नागरिकलाई सहज रूपमा स्वास्थ्य सेवा पुर्याउने लक्ष्यका साथ टेम्के मैयौं गाउँपालिका र नेपाली सेनाको आयोजनामा सञ्चालित शिविरबाट वर्षौंदेखि उपचारबाट वञ्चित विपन्न परिवारलाई राहत भएको छ।
नागरिकलाई सहज रूपमा स्वास्थ्य सेवा पुर्याउने लक्ष्यका साथ भोजपुरको टेम्के मयुङ गाउँपालिका र नेपाली सेनाको आयोजनामा सञ्चालित निशुल्क स्वास्थ्य शिविरबाट स्थानीयले लाभ लिएका छन्। जनस्तरसम्म स्वास्थ्य सेवा पुर्याउने लक्ष्यसहित सेनाले टेम्के मयुङ गाउँपालिका 6 कोटमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको हो। शिविरबाट 443 जनाले उपचार सेवा लिएका छन्। गाउँका सर्वसाधारणलाई सहज र गुणस्तरीय सेवा उपलब्ध गराउने उद्देश्यले श्रीनाथगढ भोजपुरले एकदिने स्वास्थ्य शिविर सञ्चालन गरेको हो। आफ्नै ठाउँमा विशेष डाक्टरको सेवा पाएपछि स्थानीय खुसी भएका छन्।
सहज त हेर्नु न, अब यहाँ 80-90 वर्षका बुढाबुढी छन्, उहाँहरूलाई भोजपुर लिएर जानु पर्दाखेरि अब धेर जस्तो त आँखाको अपरेसन गरेको मान्छेहरू हुनुहुन्छ, दाँतको समस्या भएको मान्छे हुनुहुन्छ। यहाँबाट यत्रो वृद्धहरूलाई भोजपुर, अब भोजपुरभन्दा हाम्रो त विकल्प छैन।
यो शिविरले चाहिँ अत्यन्तै अब यहाँका सेवाग्राहीहरूलाई, यहाँका जो जो समस्याबाट पीडित हुनुभएको जो सेवाग्राही हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब आफ्नो विभिन्न हैसियतबाट अब आर्थिक अवस्थाले र आफू अशक्त भएको कारणले गर्दाखेरि टाढा टाढा जिल्ला अस्पताल र त्योभन्दा बाहिर गएर उपचार गर्नुपर्ने अवस्थामा त्यो जुन शिविर यहीँ आएर यहाँ सबै बिरामीहरूलाई सबै बिरामीको चाहिँ उपचार भइरहेको छ। यो मानेमा यहाँ सबैको यो टेम्केमय गाउँपालिका वडा नम्बर 6 र 7 साबिकको कोट गाविसका सबै सेवाग्राहीहरूले सेवा पाउनु भएकोमा उहाँहरू धेरै हर्षित हुनुहुन्छ।
शिविरमा कान, नाक, घाँटी, आँखा समेतका विभिन्न रोगका विशेषज्ञ चिकित्सकहरूले स्वास्थ्य परीक्षण तथा परामर्श सेवा दिएका छन्। त्यस्तै बाल रोग, दन्तरोग, स्त्री रोग, सामान्य रोगको जाँच तथा आवश्यक औषधि समेत निशुल्क रूपमा उपलब्ध गराइएको छ। स्थानीय नागरिकहरूलाई सहज रूपमा स्वास्थ्य सेवा दिने लक्ष्यले शिविरको आयोजना गरिएको गाउँपालिकाले जनाएको छ।
यो चाहिँ हाम्रो टेम्केमयौँ गाउँपालिका अनि त्यसपछि जिल्ला अस्पताल, जिल्ला स्वास्थ्य कार्यालय भोजपुर, नेपाली सेना अनि त्यसपछि हाम्रो आयुर्वेदिक को सहकार्यमा हामीले यहाँनिर शिविर सञ्चालन गरिरहेका छौँ। यसमा चाहिँ विशेष गरी नाक कान घाँटी अनि त्यसपछि स्त्री रोग सम्बन्धीको सेवाहरू र सामान्य प्राथमिक उपचार सम्बन्धी अब सेवाहरू हामीले यहाँ सञ्चालन गरिरहेका छौँ र यसले चाहिँ हाम्रो नागरिकहरूलाई अब सबै स्वास्थ्य सेवाहरूको सेवा उपलब्ध गराइने भएकोले यहाँका नागरिकहरूले केही सेवा पाउनुहुनेछ अथवा राहत पाउनुहुनेछ भन्ने लागेको छ। र सबै यहाँका नागरिकहरूलाई स्वास्थ्यमा पहुँच पुर्याउनका लागि हामीले यो शिविर सेवा सञ्चालन गरिरहेका छौँ।
दुर्गम क्षेत्रका नागरिकलाई लक्षित गरेर नेपाली सेनाले सञ्चालन गरेको शिविरले स्थानीयलाई प्रत्यक्ष लाभ पुगेको प्रमुख जिल्ला अधिकारी शिवलाल।
यो भोजपुर स्थित नयाँ श्रीनाथ गणको मूल नेतृत्वमा विभिन्न सरकारवाला निकाय, भोजपुर अस्पताल, जिल्ला आयुर्वेद केन्द्र, यहाँको ट्याङ्कीमयु नगरपालिका, गाउँपालिका, जिल्ला स्वास्थ्य कार्यालय सबैको समग्र प्रयासमा चाहिँ यो शिविर चाहिँ आयोजना भइरहेको छ। यो शिविरले यहाँको लोकल कम्युनिटीलाई, हाम्रो यहाँको जनताहरूलाई आफ्नो चाहिँ स्वास्थ्यमा परिरहेको समस्याहरू नजिकबाट डाक्टर साहबहरूले हेर्नुहुन्छ। यसले चाहिँ के हुन्छ भने एकदमै गम्भीर प्रकृतिको रहेछ भने सिफारिस गर्ने कुराहरू पनि हुन्छ र सामान्य प्रकृतिको छ भने यहीँ निराकरण हुन्छ। औषधि व्यवसाय सङ्घको साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि औषधिहरूको लागि सहयोग गरिरहनु भएको छ। यो जुन जुन निकायले यो स्वास्थ्य शिविरमा सहयोग गर्नुभएको छ उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यहाँको नागरिकहरूलाई पनि यो स्वास्थ्य शिविरमा सहभागी भएर आफ्नो चाहिँ स्वास्थ्य लाभ पुर्याउनु हुन अनुरोध गर्दछु।
शिविरबाट वर्षौंदेखि उपचारबाट वञ्चित विपन्न परिवारलाई ठूलो राहत भएको छ।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मोरङको लेटाङमा मृत फेला परेकी 12 वर्षीय अंशु गौतमको बलात्कारपछि हत्या भएको पुष्टि। हत्या आरोपमा छिमेकी 58 वर्षीय पदमबहादुर अधिकारी पक्राउ। हेटौँडा बजारको मुख्य सडक विस्तार कार्य तत्कालका लागि स्थगित। विस्थापित परिवारको आवास व्यवस्थापनमा हेटौँडा उपमहानगरले सहजीकरण गर्ने। मधेसका नवनियुक्त मुख्यमन्त्री कृष्णप्रसाद यादव सरकारद्वारा एमाले नेतृत्व गरेको सरकारले गरेका सबै निर्णय बदर। सर्वोच्चको परमादेशपछि पनि विभिन्न नियुक्त गरेको आरोप। र जिल्ला सुरक्षा समितिको टोलीद्वारा रूपन्देहीका मतदान केन्द्र तथा मतदान स्थलहरूको अनुगमन, मतदान केन्द्रमा भएका कमी कमजोरी सुधार गर्ने योजना। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।